नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। समाचार सुरुवात गरौँ। तारा एयरको जहाज धौलागिरी हिमाल र मानापाती हिमालको फेद आसपासमा बेपत्ता भएको आशंकाको प्रसङ्गबाट। पोखराबाट बिहान 9:55 बजे उडेको तारा एयरको 197 नम्बरको 9NT registration भएको बेपत्ता ट्विनेटर जहाजको खोजी कार्य भइरहेको मुस्ताङका प्रजिय नेत्रप्रसाद शर्माले जानकारी दिएका छन्। पोखराबाट उडेको जहाज बिहान 10 बजेर 12 मिनटमा जोमसोम नागरिक उड्डयन कार्यालयको टावरसँग सम्पर्क भए पनि उक्त जहाज त्यसपछि सम्पर्कविहीन भएको प्रजिय शर्माले बताएका छन्। तारा एयरको जहाजमा 13 नेपाली, 4 भारतीय र 2 जर्मन नागरिक सहित चालक दलका 3 सदस्य रहेको जोमसोम नागरिक उड्डयन कार्यालयले बताएको छ। तारा जहाज आउनु अघि सुमिट एयरको जहाजले पहिलो उडान गरी दोस्रो उडान भर्दै गर्दा जोमसोम आइपुगेको थियो। पोखराबाट तारा एयरले पहिलो उडान भर्दा मुस्ताङ आउने क्रममा अचानक म्याग्दी र मुस्ताङको सीमा क्षेत्रमा मौसम प्रतिकूल हुँदा जहाज अनियन्त्रित दिशामा उडेको अनुमान गरिएको छ। प्रजिय शर्माका अनुसार सम्पर्कविहीन भएको जहाज बिहान 10 बजेर 15 मिनटमा जोमसोममा अवतरण गर्नुपर्ने थियो। अवतरण अवधि सकिएर 15 मिनटपछि मुस्ताङ प्रशासनलाई त्यसबारे अपडेट भएको उनको भनाइ छ। दुर्घटना क्षेत्र अनुमान गरिएको स्थानका स्थानीयवासीले बताएअनुसार कालीगण्डकी नदीको बीच भाग हुँदै उड्नुपर्ने जहाज दिशाहीन अवस्थामा उडेकाले थासाङको न्याउरीकोटमाथि धौलागिरी हिमाल र मानापाती हिमालको फेद आसपासमा दुर्घटना भएको अनुमान गरिएको छ। पोखराबाट मुस्ताङ आउँदै गर्दा मुस्ताङकै आकाशमा हराइरहेको जहाजको खोजी कार्य तीव्र भइरहेको प्रजिय शर्माले बताए। प्रजिय शर्माका अनुसार मौसम प्रतिकूलताका कारण दुर्घटना अनुमान गरिएको क्षेत्रमा बाक्लो हुस्सु र कुहिरो लागेकाले खोजी कार्य प्रभावित भएको छ। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान कहाँ दुर्घटना भएको भन्ने सेनाको टोलीले पनि पत्ता लगाउन सकेको छैन। मुस्ताङको घासा पोस्टबाट सेनाको पैदल टोली सम्भावित दुर्घटनास्थल खोज्दै गएको थियो। त्यस्तै हेलिकप्टरबाट पनि सैनिक टोली खोजीमा गएको थियो। आइतबार बिहान 9:55मा पोखराबाट मुस्ताङको जोमसोमका लागि उडेको तारा एयरको विमान बेपत्ता भएको हो। विमान नौलीकोटमा दुर्घटना भएको आशंका गरिएको थियो। सैनिक प्रवक्ता नारायण सिलवालले भने, पोखराबाट हाम्रो टोली 1:30 बजे टेकअप भएको छ। रेस्क्यु टोलीसहित दुर्घटनास्थल पत्ता लगाउनका लागि हेलिकप्टर त्यसतर्फ गएको हो। दुर्घटनास्थल पत्ता लागेमा उद्धार टोलीलाई त्यहीँ झार्नेछ। दुर्घटनास्थलको पुष्टि भएको छैन। नेपाली सेना पैदल मार्गबाट पनि सम्भावित दुर्घटनास्थल गएको तर दुर्घटनास्थल नभेटिएको प्रवक्ता सिलवालले बताए। घटना भएको खबर आउने बित्तिकै मुस्ताङको घाँसाबाट 62 जना सैनिकको फौज पैदल गएको थियो। त्यसले पनि पत्ता लगाउन सकेको छैन। सम्भावित 2-3 ठाउँको पत्ता लगाउन भनेको थियो तर सकिएन, खोजिरहेको छ। त्यस्तै सम्पर्कविहीन भएको तारा एयरको अल्फा इगो ट्याङ्गो कल साइन भएको विमानका पाइलटको मोबाइलको नेटवर्क चलिरहेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय मुस्ताङले विमानका पाइलटको मोबाइलमा टेलिकमको नेटवर्कले काम गरिरहेको पाइएको जनाइएको छ। त्यही अनुसार लोकेसन ट्रेसिङको काम भइरहेको प्रशासकीय अधिकृत देवेन्द्र राज पाण्डेले जानकारी दिएका छन्। उनले भने, हामीले खोजी कार्यलाई तीव्रता दिइरहेका छौँ। स्थल र हवाई मार्गबाटै खोजी गरिरहेका छौँ। पाइलटको मोबाइलमा टेलिकमको नेटवर्कले काम गरिरहेको पाइएको छ। हामीले त्यही अनुसार लोकेसन ट्रेसिङ गरेका छौँ। धौलागिरी हिमाल नजिकै नै पाइलटको मोबाइलमा टेलिकमको नेटवर्कले काम गरिरहेको देखिएको छ। विमानमा क्याप्टेन प्रभाकर प्रसाद घिमिरे, को पाइलट उत्सव पोखरेल र एयर होस्टेज किस्मी थापा थिए। उक्त जहाजमा 13 नेपाली, 4 भारतीय सहित अन्य 2 जर्मन नागरिक थिए। जोमसोम विमानस्थलका एयर ट्राफिक कन्ट्रोलर पुष्कल शर्माका अनुसार जहाज कमान्ड गरेका क्याप्टेन प्रभाकर घिमिरेसँग लेतेमाथिको आकाशबाट अन्तिम पटक कुरा भएको थियो। त्यो बेला घिमिरेले जोमसोम क्षेत्रको हावाको गतिको विवरण मागेका थिए। ताराभन्दा अगाडि समेटको जहाज आइरहेको थियो। ताराका क्याप्टेन घिमिरेले मसँग जोमसोमको हावाको गति कति छ भनेर विवरण माग्नु भएको थियो। शर्माले भने, हावाको गतिबारे जानकारी दिएपछि म समेटको जहाजलाई अवतरण गराउनेतिर लागेँ। त्यसपछि ताराको जहाजलाई सम्पर्क गर्न खोज्दा सम्पर्क नै भएन। जोमसोमको हावाको विवरण माग्दा ताराको जहाज 12,500 फिटको उचाइमा रहेको उनले बताएका छन्। जोमसोम विमानस्थल 9,000 फिट उचाइमा छ। शर्माका अनुसार घिमिरेलाई जानकारी दिँदा जोमसोमको हावाको गति 46.3 किलोमिटरको गतिमा थियो। हावाको गति ठिक त होइन, तर जोमसोममा यो गतिको हावामा उडान र अवतरण हुन्छ। जोमसोममा 55.56 किलोमिटरको गतिमा हावा रहँदासम्म उडान र अवतरण गर्ने गरिएको छ। तारा एयर र हाम्रो समेट एयर जहाज पोखराबाट आज बिहान सँगसँगै जस्तै उडेको थियो। म समेट एयरको लेट विमान उडाउँदै अघि अघि थिएँ। प्रभाकर सर तारा एयरका क्याप्टेन मेरो पछि पछि आइरहनु भएको थियो। बिहान 9 बजेर 52 मिनटमा मेरो जहाज उड्यो, उहाँको 9 बजेर 55मा उड्यो। हामी 1-2 मिनटको अन्तरालमा पोखरा विमानस्थलबाट जोमसोमका लागि यात्रु बोकेर उडेका थियौँ। पोखराबाट जोमसोम लेट विमानका लागि 15 मिनट र ट्विनेटर विमानका लागि 17 मिनट हाराहारीको दूरी पर्छ। उहाँले उडाइरहेको क्यानेडियन जहाज ट्विनेटर, मैले रहेको जहाज चेक रिपब्लिकन लेट टर्बो। उहाँको जहाजको दाँजोमा मेरो जहाजको गति अलि बढी हुन्छ, तर पनि हाम्रो बाटोमा कुराकानी भइरहेको थियो। हामी टावरकै फ्रिक्वेन्सीमा कुराकानी गर्दै उडिरहेका थियौँ। खास गरी हामी जोमसोम जाँदा 10,500 फिट उचाइमा उड्थ्यौँ, तर अलि तल फेदीमा बादल देखिएकाले हाम्रो जहाजलाई 12,500 फिट उचाइमा उडाइरहेका थियौँ। सायद उहाँ पनि 12,500 फिट हाराहारी उचाइमै उडिरहनु भएको थियो। जहाज उड्ने बाटोको मौसम सफा भएकाले हामी दुवै जहाज भर्चुअल फ्लाइट रुम हेरेर जहाज उडाउने विधि अनुसार नै उडाइरहेका थियौँ। पोखराबाट उडेपछि म्याग्दीको घोडेपानीसम्म पोखरा टावरको सम्पर्कमा जहाज हुन्छ। त्यसपछि हामी पोखरा टावरको सम्पर्कबाट अलगिन्छौँ। घोडेपानीदेखि मुस्ताङको लेतेसम्मको आकाशमा उड्दा जहाजहरू न त पोखरा न त जोमसोमको टावरको सम्पर्कमा हुन्छन्। लेते नागिसकेपछि मुस्ताङको टुकुचेपछि हामी जोमसोम टावरको सम्पर्कमा जोडिन्छौँ। आज म जोमसोम विमानस्थल नजिकै पुग्दा प्रभाकर सरको जोमसोम टावरसँग कुराकानी भएको थियो। म अवतरणका लागि तयार भएँ। उडानको भाषामा यसलाई फाइनल पोजिसन भनिन्छ। मेरो जहाज अवतरण भयो। केही मिनटमै मेरो पछि पछि आइरहेको ताराको जहाज जोमसोम विमानस्थलमा अवतरण हुनुपर्ने हो, तर भएन। यदि मौसम राम्रो नभइदिएको भए वा मैले अगाडि नदेखेको भए सायद म फर्किन्थेँ, तर मौसम ठिकै थियो। प्रभाकर सरलाई मैले ट्र्याक मेन्टेन गरेर एल्टिच्युड मेन्टेन गरेर म अगाडि देखिरहेको छु, अगाडि बढिरहेको छु भनेको थिएँ। हाम्रो जहाज फाइनलमा हुँदा उहाँले जोमसोम टावरसँग त्यहाँको मौसमको जानकारी माग्नु भएको थियो। आइतबारका लागि जोमसोममा म दोस्रो र उहाँ तेस्रो उडानमा हुनुहुन्थ्यो। हामी दुई आउनु अघि मेरै कम्पनीको अर्को जहाज अल्फा किलो जुलु जोमसोम I Pokhara फर्किसकेको थियो। जोमसोममा आइतबार दोस्रो अवतरण गरेका समेटका क्याप्टेन अभिनन्दन खड्काले कान्तिपुरसँग गर्नुभएको कुराकानी प्रस्तुत गरेका छौँ। पोखरा जोमसोम रुटमा आइतबार बिहान सम्पर्कविहीन भएको तारा एयरको जहाज अझै भेटिएको छैन। मुस्ताङको थासाङ गाउँपालिका 2 लार्जुङको आकाशमा जहाज अलमलमा परेको स्थानीयले बताएका छन्। स्थानीय जनआदर्श अमरसिंह माविका शिक्षक वीरेन्द्र लामिछानेका अनुसार लार्जुङ लेते र टुकुचे बीचको ठाउँ हो। विद्यालयमा बिहानी प्रार्थना चलिरहेका बेला आकाशमा जहाजको आवाज सुनिएको लामिछानेले जानकारी दिएका छन्। यो नियमित उडानको बाटो थिएन, तर जहाज रुमलिएको आवाज भने सुनेका हौँ। जहाज भने देखिएन। उनले भने जहाज रुमलिएको जस्तो देखेपछि हामीले पनि नराम्रो सङ्केतको आशंका गरेका थियौँ। शिक्षक लामिछानेका अनुसार मौसम राम्रो हुँदा जहाज यो रुटबाट हत्तपत्त उड्दैनन्, तर जब मौसम बिग्रन्छ त्यसपछि जहाज यो रुटमा देखिन्छन्। हिजो अस्ति पनि देखिएका थिए। मौसम खराब हुँदा मात्र जहाजको आवाज सुनिन्छ। उनले भने मौसम राम्रो हुँदा कालीगण्डकी नदी माथिबाटै जहाज उड्छ। उनका अनुसार जहाज कालीगण्डकीको बायाँतर्फ रुमलिएको जस्तो देखिएको थियो। मौसम राम्रो हुँदा जहाजले कालीगण्डकीलाई दायाँ पारेर उड्छन्। मौसम खराब हुँदा बायाँ पारेको देखिन्छ, तर आज भने आकाशमै जहाज रुमलिएको थियो। उनले भने लार्जुङको भिर र खोजसम्म जान पनि समस्या रहेको उनले सुनाएका छन्। उच्च हिमाली खोज र अप्ठ्यारो ठाउँ भएकाले जान सहज नभएको उनले बताएका छन्। पोखराबाट जोमसोम उडानका क्रममा हराइरहेको तारा एयरको विमान खोज्न पोखराबाट नेपाली सेनाको हेलिकप्टर त्यसतर्फ प्रस्थान गरेको छ। यद्यपि खराब मौसमका कारण हेलिकप्टर उडानमा असर परेको छ। पोखरा विमानस्थलबाट हेलिकप्टरमा नेपाली सेनाका जर्नेल बाबुराम श्रेष्ठ नेतृत्वको टोली त्यसतर्फ गएको हो। पोखराबाट मुस्ताङको जोमसोमका लागि 9:55 उडेको तारा एयरको विमान सम्पर्कविहीन भएसँगै त्यसको खोजी कार्य जारी छ। त्यस्तै मुस्ताङ थासाङ क्षेत्रका स्थानीयले उक्त जहाज त्यहाँ दुई पटकसम्म घुमेको बताएका छन्। बादल आएका कारण जहाज नदेखिएको तर आवाज ठुलो आएको उनीहरूलाई उद्धृत गर्दै लेतेका पत्रकार सुशील थकालीले जानकारी दिएका छन्। त्यहाँका स्थानीयले आवाज सुनेका रहेछन्। प्रहरीले पनि त्यो आवाज सुनेको भनेको छ। बादलले टम्मै छ, कतै केही देखिँदैन, हल्का पानी परिरहेको छ। अहिले प्रहरी लेते क्षेत्रमा केन्द्रित भएर खोजीमा जुटेको उनले बताए। नेपाल नागरिक उड्डयन प्राधिकरणले हराइरहेको तारा एयरको विमान उडेको 12 मिनटसम्म सम्पर्कमा रहेको जनाएको छ। प्राधिकरणले आइतबार दिउँसो विज्ञप्ति जारी गर्दै आइतबार पोखराबाट स्थानीय समयअनुसार बिहान 9:55 बजे जोमसोमका लागि उडेको थियो। 19 जना यात्रु र 3 जना चालक दलका सदस्यसहित उडेको तारा एयरको ट्विनेटर 9 नेट विमान अन्तिम पटक जोमसोम टावरसँग 10:07 बजे घोडेपानी भन्ने स्थानमा सम्पर्कमा आएको थियो। सो पश्चात उक्त विमान सम्पर्कविहीन भएको प्राधिकरणले जनाएको छ। विमानको बारेमा खोजतलासका लागि पहिलो पटक फिस्टेल एयरको हेलिकप्टरलाई त्यसतर्फ पठाइएकोमा प्रतिकूल मौसमको कारणले उक्त हेलिकप्टर पुनः जोमसोम नै फर्किएको पनि प्राधिकरणले जनाएको छ। यता तारा एयरले मुस्ताङमा हराइरहेको जहाज खोजी कार्य जारी रहेको बताएको छ। तारा एयरले एक विज्ञप्ति जारी गर्दै पोखराबाट जोमसोमका लागि आइतबार बिहान उडेको जहाज सम्पर्कविहीन भएको र खोजी तथा उद्धार कार्य जारी रहेको जानकारी दिएको छ। विमान अन्तिम पटक जोमसोम टावरसँग 10:07 घोडेपानी भन्ने स्थानबाट सम्पर्कमा आएको र त्यसपछि सम्पर्कविहीन भएको उनले विज्ञप्तिमा उल्लेख गरेको छ। खराब मौसमका कारण जहाज खोज्न समस्या भएको जहाजमा 2 जर्मनी नागरिक, 4 भारतीय र 13 जना नेपाली यात्रु छन्।
यता हराइरहेको तारा एयरको जहाज खोज्न गएको नेपाली सेनाको हेलिकप्टर मुस्ताङको थासाङमा अवतरण गरेको छ। थासाङबाट हिँडेर सो क्षेत्र पुग्न 5-6 घण्टा लाग्छ। जहाज मुस्ताङको धौलागिरी हिमाल र मानापाती हिमालको फेद आसपासमा बेपत्ता भएको आशंका गरिएको छ। पोखराबाट उडेको जहाज बिहान 10:12 मा जोमसोम नागरिक उड्डयन कार्यालयको टावरसँग सम्पर्क भए पनि त्यसपछि सम्पर्कविहीन भएको बताइएको छ। गृहमन्त्री बालकृष्ण खाँडले पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान खोजीलाई तीव्र पार्न प्रशासन र सुरक्षा अधिकारीलाई निर्देशन दिएका छन्। कास्कीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य, गण्डकी प्रदेशका प्रहरी प्रमुख डीआईजी दिवेश लोहनी र मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्मालाई टेलिफोन गरी खोजी कार्यलाई तीव्रता दिन निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। सत्य र तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। थप अपडेटसहित केही समयपछि तपाईँमाझ उपस्थित हुनेछौँ।